नगरपालिका चुनाव 2026 गठबन्धनको धर्म निभाएको कि भाजपाको दबावमा परेको एसकेएम? भनिन्छ नि, राजनीति अनिश्चितताको खेल हो। यहाँ कुन पल र कुन मोडमा नयाँ समीकरण बनिन्छ भन्न सकिन्न। त्यसरी नै सिक्किमको नगरपालिका चुनाव 2026लाई लिएर पनि अन्तिम समयमा नयाँ समीकरण बनिएको छ। सिटिजन एक्सन पार्टी सिक्किम र सिक्किम डेमोक्रेटिक फ्रन्टले विभिन्न कारण देखाएर चुनाव बहिष्कार गरे पनि केही वार्डमा सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा र भारतीय जनता पार्टीबीच प्रतिस्पर्धा हुने स्थितिबीच अन्तिम मोडमा परिस्थितिले कोल्टे फेरेको छ। हिजो नामाङ्कन फिर्ता लिने पहिलो दिन नै अप्रत्याशित रूपमा केही एसकेएम उम्मेद्वारले आफ्नो उम्मेदवारिता फिर्ता गरेपछि अहिलेलाई कम्तीमा दुईवटा वार्डमा भारतीय जनता पार्टीका उम्मेद्वार निर्विरोध भएका छन् भने एउटा वार्डमा आफ्नै पार्टीका सदस्य निर्दलीय उम्मेद्वारको रूपमा खडा भएकाले अहिलेलाई स्थिति केही अस्पष्ट देखिएको छ। विशेष सूत्रका अनुसार अझै केही वार्डमा एसकेएमले भाजपालाई छोड्न सक्छ। यहाँ उल्लेखनीय कुरा के छ भने हिजो एसकेएमका उम्मेद्वारहरूले मात्र होइन, तर गान्तोक नगर निगमको एउटा वार्डमा भाजपा उम्मेद्वारले नामाङ्कन फिर्ता लिएका छन्। यसरी उक्त वार्डमा एसकेएम उम्मेद्वार निर्विरोध बनेका छन् भने सिक्किम न्युजलाई सूत्रबाट थाहा लागे अनुसार वास्तवमा नगरपालिका चुनावमा जम्मा 63वटा वार्डमध्ये 6वटा भारतीय जनता पार्टीलाई छोड्ने सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चासित सम्झौता भएको थियो। सम्झौता अनुसार भाजपाले ठ्याक्कै 6वटा वार्डमा उम्मेदवारिता दिएको थियो, तर रम्फू नगर पञ्चायतको मण्डी वार्डमा भाजपा उम्मेद्वार भूपेन बराइलीको सदस्यता रद्द भएपछि यो संख्या घटेर 5 पुग्न गयो। अर्कोतिर तादोङ वार्डमा एसकेएम उम्मेद्वार सोनाम पिन्चो भोटियाले उम्मेदवारिता छोड्न अस्वीकार गरेपछि भाजपा उम्मेद्वार पेम्पा दोर्जी लेप्चाले उम्मेदवारिता फिर्ता गर्नुपर्ने स्थिति सृजना भएको सूत्रले जनाएको छ। यसरी भाजपाको 2 विकेट ढलेको छ भने सूत्रको भनाइलाई मान्नु हो भने अब सेक्रिफाइस गर्ने पालो सोरेङ नगर पञ्चायतको डाँडा बजार वार्डका एसकेएम उम्मेद्वार अशोक प्रधानको हो, जहाँ भाजपाबाट नरेन सुब्बाले उम्मेदवारिता दिएका छन्। तर प्रधानले उम्मेदवारिता फिर्ता गर्ने अहिले नै पक्का नभएको बताएका छन्। अर्कोतिर 6 जना पार्षद भने दिएको वचन पूरा गर्न सत्तारूढ एसकेएम पार्टीले गान्तोक नगर निगमको कुनै एउटा वार्डमा अगावै निर्विरोध बनिसकेका आउने उम्मेद्वारलाई स्टेप डाउन गराएर उपचुनाव मार्फत भए पनि भाजपालाई थप एकजना पार्षद दिने योजना रहेको पनि सिक्किम न्युजलाई सूत्रले बताएको छ। पार्टीको निर्देश मानेर चुनावबाट पछि हट्ने एसकेएम उम्मेद्वारहरूमा नाम्ची नगर परिषदको अप्पर घुर्पिसे वार्डका पेम नोर्बु भोटिया र सिङताम नगर पञ्चायतको पिप्पले डाँडा वार्डकी याद कुमारी कामी रहेका छन्, जसले भाजपा उम्मेद्वारहरू क्रमशः साङ्गे भोटिया र रजनी सिंह सेन्चुरीलाई निर्विरोध बनाएको छ। यसरी नै गान्तोक नगर निगमको डिपिएच वार्डका एसकेएम उम्मेद्वार अभिषेक शर्माले पनि पार्टीको आदेशलाई पालन गर्दै उम्मेदवारिता फिर्ता लिएका छन्। तर यहाँ भने कहानीमा सानो ट्विस्ट देखिएको छ। यस वार्डमा भाजपाकै सदस्य तथा निवर्तमान पार्षद बिन्द्या सेन्चुरीले निर्दलीय रूपमा उम्मेदवारिता दिएकोले भाजपा कार्यकर्ता बीच नै चुनाव हुने स्थिति सृजना भएको छ। तर त्यसो हुन नदिन निर्दलीय उम्मेद्वार बिन्द्या सेन्चुरीलाई फकाउन भाजपा लागि परेको सूत्रले बताएको छ। उल्लेखनीय छ, केन्द्रमा भाजपा नेतृत्वाधीन एनडिएको एउटा घटक दल रहेको सिक्किम क्रान्तिकारी मोर्चाले राज्यमा चुनावको समय भाजपालाई बाटो छोडेको यो पहिलो घटना भने कतै पनि होइन। यसअघि 2019को विधानसभा उपचुनावमा गान्तोक र मार्तम रुम्तेक समष्टिमा भाजपालाई 2वटा सिट छोडिदिएको थियो भने आधिकारिक रूपमा पार्टी रहित चुनाव भएको गत 2021को नगरपालिका चुनावमा पनि केही सिट एसकेएमले भाजपा समर्थित उम्मेद्वारको निम्ति खुल्ला राखेको थियो। त्यसैको फलस्वरूप हाल गान्तोक नगर निगमको डिपिएच वार्डकी निवर्तमान पार्षद बिन्दिया सेन्चुरी पार्षद बनेकी थिइन्। नगरपालिका चुनावको यस नयाँ समीकरणलाई लिएर हाल सामाजिक सञ्जालमा विभिन्न खाले प्रतिक्रिया आइरहेको छ।
कतिले यसलाई एसकेएमले गठबन्धनको धर्म निभाएको बताएका छन् भने कतिले केन्द्रमा सत्तासीन भाजपा अघि एसकेएम झुकेको तथा दबावमा आएको बताएका छन्। यहाँ उल्लेखनीय कुरा के छ भने 2 वर्ष अघि मात्र विधानसभा चुनावमा एसकेएम र भाजपा बीच यस्तो कुनै गठबन्धन तथा सिट सेयरिङ भएको थिएन। अर्कोतिर एसकेएम पार्टी र सिक्किम प्रदेश भाजपाले भने यस विषयमा कुनै औपचारिक बयान भने जारी गरेको छैन। पार्टीका प्रवक्ता जेकब खालिङले भने आफ्नो सामाजिक सञ्जालमा व्यक्तिगत विचार राख्दै उम्मेदवारिता फिर्ता लिएर पार्टीप्रति निष्ठा देखाएको भन्दै एसकेएम उम्मेद्वारहरूको पिठ्यु थमथमाएका छन्। यसरी नै सिक्किम प्रदेश भाजपाका एक शीर्ष नेताले नाम उल्लेख नगर्ने शर्तमा सिक्किम न्युजसित कुराकानी गर्दै एसकेएम पार्टीको यस पहललाई भाजपाले गठबन्धनको धर्म निभाएको रूपमा हेरेको र यसलाई पार्टीले स्वागत जनाउने बताएका छन्। यसको साथै नगरपालिका चुनावमा देखिएको यस नयाँ समीकरणले आगामी दिनमा सिक्किममा एसकेएम र भाजपा बीचको गठबन्धन नयाँ बाटोमा जाने आशंका पनि काटिएको छ।